हर्क साम्पाङको विरोध गर्ने साथीहरू केही बुझ्नुभयो, केही देख्नुभयो कि केही सुन्नुभयो कि भएन? भिडियो त धेरै हेर्नुभयो होला तर निहाल्नु भयो कि भएन, सुन्नु पनि भयो होला तर बुझ्नुभयो कि भएन। हर्क साम्पाङको एकजना कार्यकर्ता पक्राउ पर्नु भएको रहेछ र हर्क साम्पाङ सरले लेख्नु पनि भएको छ र भिडियो बनाएर हाल्नु पनि भएको छ हैन। एकजना मेरो कार्यकर्ता चाहिँ पक्रिनु भएको रहेछ र उहाँ चाहिँ अब उहाँलाई पनि त्यस्तो राम्रो थाहा रहेन उहाँको बारेमा। अनि उहाँले भन्नुभएको छ यदि उहाँमा त्यस्तो कमी कमजोरी छ, उहाँमा चाहिँ अब त्यस्तो नराम्रो कामहरू गरेको चाहिँ आरोप छ, उहाँ चाहिँ दोषी हुनुहुन्छ भने हाम्रो पार्टीले चाहिँ उहाँलाई सपोर्ट गर्दैन। कानुनले छानबिन गरोस् मजाले, यदि दोषी हुनुहुन्छ भने उहाँले के सजाय पाउनुपर्ने हो, गर्नुपर्ने हो, कानुनले गर्नुहोस्। हामी कुनै पनि पार्टीले मेरो पार्टी हो, मेरो मान्छे हो भनेर भन्दैनौँ पनि, सपोर्ट पनि गर्दैनौँ हैन। उहाँले जुन गल्ती गर्नुभएको छ त्यसको सजाय पाउनुपर्छ, चाहे त्यो ठुलो मान्छे होस्, चाहे सानो मान्छे होस्, चाहे जुनै पनि पार्टीको होस्, उहाँले सजाय पाउनुपर्छ। किनभने गल्ती गरेपछि त महाराजा, मन्त्री हैन, जो कोहीले पनि प्रधानमन्त्री या सानो मान्छे जुन माग्ने हैन, मिडियम साइजको जुनै पनि मान्छेले सजाय चाहिँ पाउनुपर्छ, कानुनभन्दा ठुलो चाहिँ केही होइन भनेर भन्नुभएको छ। र यदि उहाँ चाहिँ सही हुनुहुन्छ हैन, उहाँले चाहिँ गलत गर्नुभएको छैन, कसैले चाहिँ षड्यन्त्र गरेर श्रम संस्कृति पार्टी चाहिँ धेरै अगाडि बढ्यो, अब श्रम संस्कृति पार्टीले चाहिँ देशै खाने भयो भनेर चाहिँ षड्यन्त्र गरेर चाहिँ उहाँलाई चाहिँ फसाउनु खोजिएको हो भने चाहिँ त्यतिखेर चाहिँ मेरो पार्टीले चाहिँ सपोर्ट गर्छ है उहाँलाई भन्नुभएको छ। हो, देख्नुभयो नि हर्क साम्पाङलाई चाहिँ हामीले किन चोइस गरेको देख्नुभयो कि भएन? जो मान्छेले विरोध गर्नुहुन्छ नि, नराम्रो कमेन्ट गर्नुहुन्छ नि, तपाईँले पनि कुल भएर सोच्नुहोस्, ठन्डा भएर सोच्नुहोस्, ठन्डा भएर सोच्नुहोस् है, एकदम कुल भएर। किन हर्क साम्पाङलाई रोजेको भन्दा नि, सहीलाई सही गलतलाई गलत छुट्याउने क्षमता उहाँसँग छ। जतिखेर उहाँको त्यो कार्यकर्ताले राम्रो काम गर्नुभएको थियो, उहाँले डोराएरै हिँड्नु भएको थियो, राम्रै थियो भन्नुभयो हैन। तर अहिले उहाँको चाहिँ पुलिसले पक्रेर चाहिँ उहाँको यस्तो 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 समस्या भयो, यस्तो यस्तो भएर चाहिँ पक्रेको भन्ने कुराहरू आइरहेको छ। त्यति बेला चाहिँ के भन्नुभयो, उहाँ गलत हो भने यस कारबाही हुनुपर्छ, मेरो पार्टी होस्, मेरो आफन्त होस्, मेरो परिवार होस्, नो प्रब्लम, कारबाही हुनुपर्छ गलत गर्ने मान्छेलाई भन्नुभएको छ नि त। हो, यस्तो मान्छे चाहिँ चाहियो कि हामीलाई, हाम्रो यो नेपाल देशलाई। चाहे त्यो प्रधानमन्त्रीको पद पर्दैन हर्क साम्पाङलाई, तर देश नेतृत्व गर्ने काम मात्रै दिए पुग्छ क्या। प्रधानमन्त्रीको पद अरूले नै खानु, कसलाई खानु मन छ खानु, तर देश नेतृत्व गर्ने व्यक्ति अधिकार चाहिँ हर्क साम्पाङलाई दिनु त कस्तो हुँदो रहेछ। आज देख्नुभयो होला नि त, एउटा कारणले गर्दाखेरि चिन्नुभयो कि भएन, बुझ्नुभयो कि भएन, बुझ्नुभयो होला नि त। सहीलाई सही, गलतलाई गलत त छुट्याउने क्षमता 100% रहेछ नि त। हो, भोलि उहाँ पनि माथि पुगेर चाहिँ देश चलाउने व्यक्ति बन्नुभयो भने भ्रष्टाचारीलाई छोड्ला त, दलालहरूलाई छोड्ला? दलाल त धेरै ठाउँमा पनि छ त साथी हो, नेपाली दाजुभाइ दिदीबहिनी हो, धेरै ठाउँमा छ नेपाल त। दलाल त नि दलालले मात्रै भरेछ नेपाल। त्यही भएर नेपाल गरिब हुनु कारण त्यो हो। नेपालमा दाजुभाइ दिदीबहिनी बेचिनुको कारण त्यही हो, वास्तवमा दलाल धेरै भएर, भ्रष्टाचारी धेरै भएर। नत्र नेपाल देश त सानो छ। मैले बारम्बार भन्छु, मलेसिया र सिङ्गापुर पहिला एउटै देश हो, पछिबाट उनीहरूको अलिकति नमिलेर सिङ्गापुर र मलेसिया छुट्टिएको। अहिले सिङ्गापुर दिनमा करोडौँ कमाउँछ, विभिन्न घुम्ने ठाउँदेखि लिएर हरेक कुराहरू एकदम राम्रो बनाएको छ, फेसिलिटीदेखि लिएर हरेक कुरा। यहाँबाट मलेसियाबाट सिङ्गापुर देखिन्छ, तर ती मलेसियामा त्यस्तो रमणीय ठाउँहरू छैन। मतलब सिङ्गापुरले दिनमा करोडौँ कमाउँछ भने नि मलेसियाले दिनमा लाख रुपियाँ मात्रै कमाउने ठाउँहरू छन् के। तर पहिला सिङ्गापुर छुट्टिँदाखेरि मलेसिया जस्तै थियो। सिङ्गापुरमा चाहिँ भ्रष्टाचार गर्ने व्यक्ति चाहिँ 0% छ क्या। त्यो भएको कारणले नेपालमा पनि त्यो भयो भने नेपाल देश नि परिवर्तन हुनुको लागि समय लाग्दैन। त्यसको लागि हर्क साम्पाङ चाहिने हो नि त। प्रधानमन्त्री तपाईँहरू जो विरोध गर्नुहुन्छ नि त्यो व्यक्तिहरूलाई लानुहोस्, तपाईँको आफ्नो मान्छेलाई दिनुहोस् प्रधानमन्त्रीको पद, तर देश नेतृत्व गर्ने चाहिँ हर्क साम्पाङलाई दिनुहोस्। बस, हामीलाई प्रधानमन्त्री हुनुपर्छ हर्क साम्पाङ भन्ने होइन, बुझ्नुभयो नि। तपाईँहरूले त्यस्तै चाहनुहुन्छ भने